छेक मायालु छेक छेक मायालु छेक मायालु छेक छेक मायालु। इलामको चिया बगान हेरौँ हेरौँ लाग्छ, इलामको चिया बगान हेरौँ हेरौँ लाग्छ, अङ्गालोमा तिमीलाई बेरुँ बेरुँ लाग्छ, अङ्गालोमा तिमीलाई बेरुँ बेरुँ लाग्छ। चिप्लोले वेमा चिप्लो चिप्लोले वेमा, चिप्लोले वेमा चिप्लो चिप्लोले वेमा, आउन बस मेरी प्रिय मेरो छेउमा, ए आउन बस मेरी प्रिय मेरो छेउमा।
मिक्लाजुङको डाँडैमा मिरमिरेको झुल्को, ओर्ली गयो तिमीतिरै पिरतीको मुल्को। छेक मायालु छेक छेक मायालु, छेक मायालु छेक छेक मायालु, त्यो दिलैमा मेरो नाम लेख मायालु, त्यो दिलैमा मेरो नाम लेख मायालु।
ठिकै छ, हजुरले उहाँले उताबाट ल्याएर हजुरलाई पनि बोलाएर खुवाउनु पऱ्यो नि त, कहाँ सिङ्गल खान दिन्छ त।
इलामको चिया बगान हेरौँ हेरौँ लाग्छ, अङ्गालोमा तिमीलाई बेरुँ बेरुँ लाग्छ।
त्यो दिलैमा भइरहेछ, त्यो दिलैमा है।
त्यो दिलैमा मेरो नाम लेख मायालु, त्यो दिलैमा मेरो नाम लेख मायालु, मेरो नाम
लेख मायालु,
मेरो नाम लेख मायालु, त्यो दिलैमा मेरो नाम।
दर्शकबिन, यतिखेर हामी A1 म्युजिसियनमा रहेका छौँ पुतली सडकमा र आज चाहिँ पूर्वेली गायक नवीन पौडेलको चाहिँ गीत रेकर्ड भइरहेको छ। इलामको चिया बगान घुम्ने कुरा गरिराख्नु भएको छ। त्यसै गरी मिक्लाजुङदेखि समग्र ठाउँहरूको, पूर्वाञ्चलभरिका समग्र ठाउँहरूको वर्णन गर्दै आफ्नी प्रेमिका फकाउँदै हुनुहुन्छ उहाँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
एकदमै राम्रो गीतबाट फकाउँदै हुनुहुन्छ नि, कसलाई फकाउनु भएको?
हजुर, यो होइन आफ्नो गाउँठाउँको लागि हो। फकाउनु त के भन्नु, फक्यो भने त्यतिखेरै अब थाहा हुन्छ। अहिले त के भन्नु र, अहिलेसम्म त त्यस्तो छैन। आफ्नो गाउँठाउँलाई समेटेर बनाएको हो इलामको चिया बगान भन्ने।
हजुर, मिक्लाजुङदेखि तपाईँ सुरुवात हुनुभयो, कहाँसम्म पुग्नुभयो तपाईँ?
मिक्लाजुङदेखि सुरु भएर तपाईँको त्यतै छ, मिक्लाजुङको डाँडा साँडा, इलामको चिया बगान, हाम्रो सबै गाउँठाउँ सबै यस्तै मात्रै छ। हजुर।
कसैलाई लिएर घुमाउँदा बुधबारे हुँदै इलामसम्म पुग्नु भएको छ? बुधबारे पनि आएछ शब्दमा, होइन?
हजुर, बुधबारे पनि आएको छ। इलाम, कन्याम, तपाईँको मिक्लाजुङ भन्ने सबै ठाउँ आएको छ। हाम्रो जति पनि पूर्वको चल्दो बल्दो ठाउँ, रमाइलो ठाउँ र सिनमा एकदम रमाइलो राम्रो देखिने ठाउँ भनेको हाम्रो इलाम हो। इलाम बेस्ट भनेको त हाम्रो सिनको लागि इलामै हो। इलाम नै एकदम बेस्ट भनेको चाहिँ इलामै छ।
अनि माछा पनि खानुभएछ बुधबारे, कसलाई लिएर जानुभएको थियो त्यहाँ चाहिँ?
यहाँ हाम्रो साथीहरू जानुभएको थियो त्यतिखेर, साथीहरूसँग म ग्रुपमा गएको थिएँ।
हजुर।
हो, त्यतिखेर चाहिँ माछा खाइयो। अब हुन्छ नि माछा पनि धेरै किसिमको, तर त्यहाँ चाहिँ इलाममा बुधबारेमा चाहिँ स्पेसली माछा खाइयो।
बुधबारेमा राम्रो माछा खानुभयो?
हजुर।
चिसापानीको माछा होइन?
हजुर, चिसापानीको माछा।
अनि तपाईँ चाहिँ यो गीत चाहिँ गाउनको लागि पूर्वबाट आउनुभएको काठमाडौँ, होइन?
हजुर हजुर, गाउनको
यो गीतका सर्जकहरूको बारेमा कुरा गरौँ, कसको सङ्गीत, कसको एरेन्ज र कसको शब्द रहेको छ?
हजुर, यसमा शब्द छ हाम्रो देवराज चम्लागाईको शब्द छ। यसमा सङ्गीत छ हाम्रो कमल रसाइलीको, स्टुडियो थाहा पाइहाल्नुभयो A1 musician. अनि यसमा एरेन्ज गर्नुभएको छ हाम्रो सञ्जीव बराइली दाइले। यसमा स्वर मेरो आफ्नै छ है।
हजुर।
अब पूर्वेली गायक, अब ओल्ड हुन त अरू पनि गाएको छु मैले, यो चाहिँ पूर्वेली आफ्नो गाउँठाउँको गीत चाहिँ मैले फर्स्ट टाइम रेकर्ड गरिरहेको छु। दर्शक श्रोताले कतिको माया गरिदिनुहुन्छ, के गरिदिनुहुन्छ, उहाँहरूकै हातमा छ। सम्पूर्णलाई मनपर्छ होला भन्ने मैले आशा राखेको छु, मनपर्छ होला सायद उहाँहरूलाई।
बुधबारेको अलिकति त्यो अन्तरा, बुधबारेमा थोरै अलिकति सानो टुक्रा सुनाउनुहोस्।
हजुर, बुधबारेको चाहिँ यस्तो टाइपको छ। बुधबारे बजारमा चिसङ्गको माछा, बुधबारे बजारमा चिसङ्गको माछा, बेगिएर मेरो मन तिमीतिरै गाछ, बेगिएर मेरो मन तिमीतिरै गाछ, परे पिरिममा परे परे पिरिममा, लुकाउला जीवनसँगै ओतुपातैमा, लुकाउला जीवनसँगै ओतुपातैमा। यस्तै टाइपको छ गीत चाहिँ।
उत्पातमा कतिको लुक्नुहुन्थ्यो पहिला?
त्यति धेरै त लुकिँदैन त, सानोमा त सानो सानो छँदाखेरि लुक्नै पर्यो नि, लुकी छिपी गरिन्थ्यो।
हजुर।
ओटपात भन्नाले पनि तपाईँको रुखमा हुन्थ्यो। रुख, अब रुख त माथि, अब जस्तै हाँगा त माथि भइहाल्यो, रुखमा चाहिँ धेरै धेरै जस्तो ओटपात भन्दा चाहिँ रुखमा धेरै लुकीछिपी गरिन्थ्यो सानो छँदाखेरि।
अब के छ प्लान, आउने दिनहरूमा के हुँदैछन्?
आउने दिनमा अब यसलाई राम्रो भएर दर्शक श्रोताहरूले सबैले मन पराइदिनु भयो भने, सबैले माया गरिदिनु भयो भने यसको राम्रो म्युजिक भिडियो लिएर दर्शक श्रोता आउनेछु, राम्रो बनाएर भिडियो सबैको अगाडि देखाउने छु भन्ने चाहना छ मेरो।
अब चाहिँ तपाईँ पूर्व कहिले जाँदै हुनुहुन्छ र तपाईँको यो गीत त पूर्वका प्रत्येक कन्सर्टमा चाहिँ हिट हुन्छ होला होइन?
हजुर, त्यो त भन्न सकिनँ हजुर। अब गर्न चाहिँ अहिले जति सक्दो मैले मिहिनेत गरेको छु। अब भोलि दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने त्यही हो, नत्र मैले आफैले हिट गरेर मैले राम्रो छ भनेर, हजुरले राम्रो छ भनेर कहाँ हिट हुन्छ र? दर्शक श्रोताहरूले त हेर्नै बाँकी छ, सुन्नै बाँकी छ। उहाँले हेरिसकेपछि सुनेपछि उहाँहरूले यसमा के छ कस्तो छ भनेर उहाँहरूले नै इन्फर्म गरिहाल्नुहुन्छ होला नि जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिक्रिया कस्तो आउला भन्ने आश गर्नुभएको छ गीतबाट?
मलाई चाहिँ जहाँसम्म लाग्छ स्पेसली यो डान्स प्याटर्नको गीत छ होइन, मिक्लाजुङ हर कुराहरूलाई इलामलाई सबैलाई समेटेर बनाएको आफ्नो गाउँठाउँको मान्छेहरूले र अरू पनि मान्छेहरूले, पश्चिमको मान्छेहरूले पनि सुनिदिनुहुन्छ होला। हामी पनि त पश्चिमको गीतहरू सुन्छौँ नि होइन, हाम्रो पूर्वेली गीत पनि सुनेर यसो मनोरञ्जन गरिदिनुहुन्छ होला भन्ने आशा चाहिँ छ। सबैले सुनिदिनुहुन्छ। पूर्व पश्चिम हामी यस्तो छुट्याउने चाहिँ हुन्छ खासै हाम्रो राम्रो त होइन है, तैपनि मान्छेले हुन्छ नि हे अनि जस्तै पूर्वेली छुट्टै पश्चिमेली छुट्टै भनेर भन्नुहुन्छ, तर म चाहिँ एक लाग्छ। म पनि पश्चिमको गीत सुन्छु, हे भन्ने गीत सुनिरहेको हुन्छु होइन। सबै गीत सबैले सुनिदिनु भयो भने, सबैले माया गरिदिनु भयो भने सायद हामी जस्तो मान्छेहरू अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
मिक्लाजुङको डाँडैमा मिरमिरेको झुल्को, उर्ली आयो तिमीतिरै पिरतीको मुल्को। मिक्लाजुङको डाँडैमा मिरमिरेको झुल्को, उर्ली आयो तिमीतिरै पिरतीको मुल्को। छेक मायालु छेक छेक मायालु, छेक मायालु छेक छेक मायालु, त्यो दिलैमा मेरो नाम लेख मायालु, त्यो दिलैमा मेरो नाम लेख मायालु।
दर्शकवृन्द, तपाईँले थोरै सुनिसक्नु भएको छ मिक्लाजुङको डाँडैमा। यो गीत चाहिँ समग्र पूर्वका विभिन्न ठाउँहरूको वर्णन गर्दै आफ्नी प्रेमिका फकाउन माहिर गायक हुनुहुन्छ, गीतबाट फकाउँदै हुनुहुन्छ नवीन पौडेल। त्यसै गरी यसका सङ्गीतकार यतिखेर हामीसँग हुनुहुन्छ कमल रसाइली। कमलजी।
हजुर नमस्ते।
अनि हाम्रो रेकर्डिस्ट हुनुहुन्छ राजेशजी। राजेशजी सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
कस्तो लागिरहेछ यो गीत?
भन्नुहोस् सर, कस्तो लाग्छ?
होइन, मलाई त एकदम राम्रो लागेको छ होइन, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि राम्रो लागेको छ, राम्रो गाउनु भएको छ हाम्रो सरले।
यो पूर्वेली भाकालाई समेटेर चाहिँ हाम्रो देवराज चम्लागाईजीले एकदमै राम्रो शब्द लेख्नु भएको छ।
हजुर।
यसमा मैले धेरै राम्रो म्युजिक दिने कोसिस गरेको छु।
हजुर।
यसमा चाहिँ एरेन्जमेन्ट हाम्रो सञ्जीव बराइली दाईको छ होइन, स्टुडियो A1 musician दाई, अनि गायक मेरो आत्मीय साथी, मेरो प्राणभन्दा प्यारो मित्र नवीन पौडेलजी हुनुहुन्छ गायक होइन। उहाँले पनि एकदमै एकदमै राम्रो न्याय गरेर गाउनुभएको छ।
हजुर।
एकदम गीत मलाई लाग्छ जो राम्रो बनिएको छ। अब हेरौँ पछि फाइनल भएपछि।
नवीनजीसँग अघि कुराकानी गर्दाखेरि गीत निकै राम्रो बनाएछ। अब पूर्वका धेरै कुराहरू बखान गरेको छ। पूर्व पश्चिम जहाँ भए पनि हामी नेपाली हौँ भन्ने एउटा राम्रो साधुभाव चाहिँ प्रस्तुत गर्नुभएको छ। अब कमलजी, तपाईँसँग चाहिँ कहिलेदेखिको चिनजान हो हाम्रो नवीनजीसँग?
नवीनजीसँग भयो लगभग कति भयो, लगभग 3-4 वर्ष भयो नवीनजी है।
3 र 4 जोडौँ कि त्यसलाई बिचमा मिलाउँ, ब्यालेन्स गरेर?
होइन होइन, त्यसलाई त्यसो भए कसो भने 4 वर्ष जति भनौँ।
4 वर्ष जति भनौँ होइन।
हजुर हजुर।
त्यो 4 वर्षमा तपाईँको मित्रता चाहिँ अहिले आएर एउटा सङ्गीतकार अनि एकजना गायकमा चाहिँ परिणत भएको छ होइन?
साथी त हामी छँदैछौँ, हामीभित्र पनि धेरै कुराहरू, साथीमा पनि धेरै कुराहरू छौँ होइन।
के आउन मात्रै थाहा छैन।
त्यो धेरै कुरा भन्न मिल्छ यहाँ?
धेरै कुरा चाहिँ अब हामी छौँ, साथी साथी हो होइन।
हजुर, धेरै कुरा नखोलौँ अहिले।
फेरि अर्कै खालको अर्थ पो जाला जस्तो भयो त होइन, त्यो चाहिँ होइन। जस हामी साथी पनि हो। अनि अब यो कामको हिसाबले चाहिँ आज म चाहिँ यो सङ्गीतकार, अनि राजेशजी रेकर्डिस्ट हुनुभयो, अनि हाम्रो नवीनजी गायक हुनुभयो।
हजुर। कस्तो रहेछ पूर्वेली भाकाको ठ्याक्कै पप र लोकगीतलाई फ्युजन गरेर त्यो गीत बनाउँदाखेरि कतिको कठिनाइ हुँदो रहेछ सङ्गीतको भर्नको लागि त्यो गीतमा?
होइन, सुरुमा चाहिँ अब शब्दले नै होइन तान्नुपर्छ सङ्गीत गर्नलाई होइन। अनि यो मिक्लाजुङ, बुधबारे बजार, इलामको चिया बगान, अनि चिसाङ्गको माछा सबै पूर्व, आफू पनि पूर्वेली भएको कारणले गर्दाखेरि अनि जस मलाई त्यस्तो गाह्रो लागेन।
त्यो चिसाङको माछा भन्दा त मुख पनि रसायो होला होइन तपाईँलाई?
त्यही त, त्यो माछा चाहिँ है जस अब योपालि अब नवीनजीसँग गएर फेरि योपालि दसैँमा
हजुर
माछा खाइन्छ मात्रै होइन, सिलमा बोकेर ल्याइन्छ चिसाङ्गको माछा।
सिलमा बोकेर ल्याउने।
हजुर हजुर।
नवीनजी तपाईँलाई सङ्गीतकारले नछोड्ने हुनुभयो, जता पनि पैसातिर है।
हजुर हजुर, होइन ठिकै छ। हजुरले उहाँले उताबाट ल्याएर हजुरलाई पनि बोलाएर खुवाउनु पऱ्यो नि त, कहाँ सिङ्गल खान दिन्छु त म फेरि।
होइन, मैले अपेक्षा गरेको छुइनँ।
राजेश सर हुनुहुन्छ, उहाँलाई पनि खुवाउनु पऱ्यो। यहाँ जति पनि
राजेशजी कस्तो हुँदैछ त चिसाङको माछा खाने होइन?
हजुर,
होइन, यो माछा सम्झिँदै हुनुहुन्छ।
म पनि सोचमै हुनुहुन्छ, माछा खाने सोचमै हुनुहुन्छ।
आएपछि थाहा हुन्छ।
चिसाङको माछा चाहिँ कस्तो हुन्छ, त्यसको खुट्टा हुन्छ कि हुँदैन, हिँड्छ कि पौडिन्छ।
आएपछि चाहिँ थाहा हुन्छ। कत्रो कत्रो हुन्छ। अब चाहिँ
माछाको खुट्टा हुन्छ?
बाबाले लिएर आइदिनुहुन्छ।
जस रमाइलो।
अब माछा खाने दिन चाहिँ नजिकिँदै रहेछ तपाईँहरूको। उसो भए म्युजिक भिडियो सहित आउँछ भन्नुभएको छ हाम्रो नवीनजीले होइन?
हजुर,
नवीनजी अब मिक्लाजुङ पुग्नु पऱ्यो, टाढी पुग्नु पऱ्यो, त्यस पछाडि बुधबारे पुग्नु पऱ्यो होइन, चिसाङ पुग्नु पऱ्यो, चिसाङबाट माछा बोकेर ल्याएर इलामको बजारमा या त इलामको चियाबारीमा खानु पऱ्यो होइन?
होइन होइन, त्यत्रो टाढाको दूरी नै छैन।
निकै कठिनाइ पो रहेछ होइन?
अब तपाईँको मिक्लाजुङ भन्यो भने त्यत्रो टाढा सात समुन्द्र पारी पनि होइन हाम्रो लागि होइन, किनकि हामी त त्यहीँ बोर्डरै जस्तो हो, नजिक नजिकै हो।
हजुर हजुर।
त्यहाँदेखि हामीलाई जान खासै टाढा पर्दैन। अब ठाउँहरू यसो रमाइलो ठाउँ छ, सम्पूर्ण घुम्न ओर्नु आउनुहुन्छ, यसो पूजाआजा गर्न पनि आउनुहुन्छ है। जहाँनिर चाहिँ अब पाथिभरा दर्शन गर्नलाई धेरैजना आउनुहुन्छ, त्यही ठाउँ हो, हाम्रै ठाउँ हो, पूर्वै ठाउँ हो। पूर्व आफ्नो गाउँठाउँ भएको कारणले मात्रै पनि र अरू ठाउँ पनि धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ, घुम्नुहुन्छ, दर्शन गर्नुहुन्छ, धेरै रमाइलो छ। फेरि पनि आउनु होला, यो गीत सुनेर सबैले सल्लाह सुझाव एन्ड प्रतिक्रिया पनि दिनुहोला।
तपाईँले भिजिट नेपाल 2020 को पनि प्रमोसन गरिराख्नु भएको छ हो पूर्वाञ्चलको?
हजुर,
भिजिट नेपाल 2020 को
त्यो त छैन, त्यो त के आफ्नै गीत सङ्गीतलाई मात्रै गरिरहेको छु, त्यही पनि आफ्नो ठाउँमै भएको कुरालाई चाहिँ मैले भनिरहेको छु।
होइन, त्यो त
ल भिजिट नेपाल 2020लाई प्रमोसन गर्नुहोस् न त पूर्वाञ्चलमा के के छ ल त हाम्रो मेची अञ्चलभित्र र कोशी अञ्चलभित्र
त्यो पनि ठिक छ, आउनुहोस्।
यो चाहिँ उहाँले नि, उहाँ कमल सरले नि उहाँलाई होइन होइन होइन, त्यस्तो होइन।
समग्र पूर्वाञ्चलमा होइन? अघि भर्खरै भनिराख्नु भएको थियो हाम्रो पाथिभरा भनेर भनिराख्नु भएको थियो।
अब आफूले जति जानेको छ त्यति जानेको कुराहरू चाहिँ यसो ठाउँ चाहिँ अब हाम्रो जे जस्तो नि काठमाडौँको पशुपतिनाथ भने जस्तै हाम्रो झापा जिल्ला चाहिँ ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हुन्छ नि पाथिभरा भनेर हामीले सबैले दर्शन गर्छौँ।
त्यस्तै त्यस्तै होइन, जे होस्
धेरैले भनेको कुराहरू पनि पुगिरहेको छ, सम्पूर्ण कहाँ कहाँबाट आइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा इज्जत गरेको, एउटा भगवान्को रेस्पेक्ट गरेको मात्रै हो, किनकि आफ्नो गाउँठाउँलाई अगाडि बढाउनु जसको पनि खुसी हुन्छ होइन। एकदम
तपाईँले अब भिजिट नेपाल 2020लाई भन्नुपर्दा कमलजी के के भन्नुहुन्छ ल पूर्वाञ्चललाई समग्र भन्नुहोस् त, के के भन्नुहुन्छ?
अच्छा। अब जो जो अहिले त यो हाम्रो अनलाइन यो टिभी हेरेर बसिराख्नु भएको छ होइन, पूर्व जानुभएको छैन, सुनि मात्रै राख्नु भएको छ, एकचोटि आउनुहोस्,
आउनुहोस् पूर्वको पशुपति अर्जुनधारा घुम्नुहोस्,
पूर्वको अर्जुनधारा घुम्नुहोस्, अनि
त्यस पछाडि पाथिभरा,
पाथिभरा दर्शन
पाथिभरा देवीको दर्शन गर्नुहोस्,
बाबु पाथिभरा होइन,
गर्नुहोस्।
हाम्रो अचम्मको ठाउँ कन्याम आउनुहोस्, अनि जे होस् रमाइलो गर्नुहोस्। पूर्वको इलाम होइन, ताप्लेजुङ, झापा आउनुहोस्। धेरै मनोरञ्जन गर्ने ठाउँहरू छ, धार्मिक स्थलको पनि एकदम राम्रो प्रभाव परेको ठाउँ छ, अनि त्यो वातावरणको हिसाबमा पनि इलाम एकदमै राम्रो छ। आउनुहोस्, कन्याम एकचोटि घुम्नुहोस्। जो जो जानुभएको छैन उहाँहरूलाई चाहिँ एउटा 2019 को चाहिँ एउटा निम्तो नै भयो गीतले।
2020को भनौँ न होइन?
2019, ए 2020 को।
हजुर, भिजिट नेपाल 2020 पनि सफल पारौँ र जो जो आउनुहुन्न त्यो हेर्नको, के कन्याम हेर्नको लागि, त्यस्तै गरी पूर्वाञ्चलभरि हेर्नको लागि चाहिँ नवीनजीको भिडियो पर्खिनु पर्ने हुन्छ होइन नवीनजी?
हजुर हजुर, होइन भिडियो पर्खिनु परेन नि, मैले सबै अब कहाँ भयो, मैले हजुरको अब त्यो पाथिभरा सबै त देखाउन सक्दिनँ नि। मेरो गीतले मागेको मिक्लाजुङ देखाउँछु, इलाम डाँडा देखाउँछु होइन।
त्यो पनि केही प्रतिनिधित्व हुन्छ कुनै पनि ठाउँको होइन?
होइन, त्यो त अब देखाउने ठाउँमा हामीले देखाउने हो होइन, त्यो हाम्रो एउटा प्याटर्न र आफ्नो ऊ हो। धार्मिकमा त देखाउनै पर्छ, किनकि अब हाम्रो धार्मिकमा परेन, किनकि गीत सङ्गीत अब रमाइलो इन्टरटेनमेन्ट छ। नाच्ने ठाउँमा भगवान्ले हजुर नमस्कार गर्ने ठाउँमा त एकदम चेन्ज भइहाल्छ, किनकि नाच्ने पो गीत हो त यो त, झमझम नाच्ने हो। इलामको चिया बगान हेरौँ हेरौँ लाग्छ, अँगालोमा तिमीलाई बेरौँ बेरौँ लाग्छ भन्ने टाइपको गीत हो नि त। कहाँ हजुर हजुर नमस्कार भन्ने ठाउँमा त त्यो दिन पनि आउला नि, भजन गाएर त्यो दिन पनि देखाउला, भगवान्को हामीले मन्दिर पनि देखाउँछौँ नि हजुरहरूलाई, सबै दर्शक श्रोताहरूलाई।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि आएर हामीलाई दुई चारवटा कुराहरू सोधेर हजुरले यसो हामीलाई पनि साथ दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी तिनैजनाको तर्फबाट।
धेरै धेरै धन्यवाद नेपाल विशेष टिभीलाई, त्यसै गरी दिपेशजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो बहुमूल्य समय दिएर हाम्रो लागि तपाईँले एकदम ठुलो योगदान दिनुभयो हाम्रो लागि होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।